राणा शासकहरूको अनौठो हतियार रक्सी। हालै दिवंगत भएका लेखक पुरुषोत्तम शमशेर जबरा राणा काललाई प्रत्यक्ष देखेर भोगेर आएका व्यक्ति थिए। उनले आफूले सुनेका कुराहरूको संकलन गरेर एक पुस्तक नै प्रकाशन गरेका छन्। उनले लेखेको स्मरणमा मलाई चाखलाग्दा लागेको नेपालका पहिलो वैज्ञानिक भनिएका गेहेन्द्र शमशेरका कुराहरू रहेका छन्। गेहेन्द्र खासमा पुरुषोत्तम शमशेरका काका जिजुबुवा थिए। अर्थात् उनका जिजुबुवा रुद्र शमशेर वीर शमशेरका काइला छोरा थिए भने गेहेन्द्र उनका जेठा छोरा थिए। गेहेन्द्रको बारेमा उनका भाइ रुद्र शमशेरले भनेका कुराहरूको संस्मरण गरेर पुरुषोत्तमले दैनिक 9 बोतल स्कच व्हिस्की 3 जनालाई शीर्षकमा एक स्मरण लेखेका छन्। त्यस्तै उनले अर्को स्मरण पनि लेखेका छन् नेपालका प्रथम वैज्ञानिक शीर्षकमा। रक्सीमा विष पिलाएर हत्या गरिएका गेहेन्द्र रुद्र शमशेर र राजा त्रिभुवनका पिता राजा पृथ्वी वीरविक्रम त्यसबेला रक्सी खाने पार्टनर रहेछन्। हुन त राणाहरूले राजाको शक्ति खोसेर आफूले लिएको हुनाले राणा र राजा बीचको सम्बन्ध त्यति राम्रो थिएन। तर पनि राजा पृथ्वी वीरविक्रम आफै जङ्गबहादुरका नाति थिए। जङ्गबहादुरले आफ्ना 3 छोरीहरूलाई युवराज त्रैलोक्यसँग बिहे गरिदिएको हुनाले जङ्गबहादुरकी छोरी ललित राजेश्वरी राज्यलक्ष्मीले पृथ्वीलाई जन्माएकी थिइन्। त्रैलोक्य युवराज हुँदा नै 30 वर्षको उमेरमा निकै नै रहस्यमय तरिकाले बितेका हुनाले नाबालक पृथ्वी वीरविक्रमलाई 5 वर्षको उमेरमा राजा बनाइएको थियो। राजालाई सम्पूर्ण सुविधा र मोज मस्तीमा भुलाएर राजदरबार भित्र नै कैदी जस्तै गरेर राख्ने राणाहरूको रणनीति अनुरूप नै बालककालदेखि नै पृथ्वीलाई बिगार्ने भर मगदुर प्रयत्न गरिएको हुन सक्ने सम्भावनालाई विभिन्न तथ्यहरूले पुष्टि गर्दछ। त्यसैले त 20-22 वर्षको उमेरमा नै उनी रक्सीको अम्मली भइसकेका थिए भनेर पुरुषोत्तम शमशेरले लेखेको स्मरणले पुष्टि गर्दछ। उनी लेख्छन्, शाह राजवंशको असीमित अधिकारहरू उप कब्जा जमाएर बसेको हुनाले राणा र शाह परिवार बीचमा आपसमा वैमनस्यता रहनु स्वाभाविकै हो। तर शासन व्यवस्थामा राणा शासनको अभ्युदय पश्चात कुनै पनि शाह राजा व्यक्तिगत रूपमा सशक्त नदेखिएको हुनाले गर्दा राणाहरूले सत्तामा कब्जा जमाए पनि राजाको सर्वोच्चतामा भने कहिले पनि खलल पुर्याएका थिएनन्। त्यसै कारणले गर्दा आपसमा सामान्य वैमनस्यता रहे पनि सशक्त शत्रुता भने कहिल्यै देखिएन भनेर उनी लेख्छन्। 104 वर्षको राणाकालीन इतिहासमा श्री 3 वीरको शासनकालमा झैं शाह र राणाहरूमा जति घनिष्ठता, सद्भाव र हेलमेल रह्यो त्यति अरू कुनै राणा शासनको कालमा पनि देखिएको छैन भनेर पुरुषोत्तम शमशेर लेख्छन्। श्री 3 वीरको कार्यकालमा उनका जेठा छोरा गेहेन्द्र शमशेर र काहिला छोरा रुद्र शमशेरहरू श्री 5 पृथ्वी वीरविक्रम शाहका अति प्रिय पात्र थिए। पुरुषोत्तम शमशेरले आफ्ना जिजुबुवा रुद्र शमशेरले भनेको भनाइ अनुसार नै श्री 5 पृथ्वीलाई 22-23 वर्षको उमेरमा नै मदिरा पान गर्नुपर्ने लत लागिसकेको हुँदा दैनिक एक बोतल स्कच व्हिस्की ठेकिएको रहेछ। मदिरा पान गर्दा साथमा एकाध व्यक्तिको साथ हुनु नितान्त आवश्यक पर्ने हुँदा श्री 3 वीरका जेठा छोरा गेहेन्द्र नाताले श्री 5 पृथ्वीको जेठान पर्ने भए तापनि जेठा भाइ भन्दथे भने श्री 3 वीरका काइला छोरा रुद्र नाताले साला पर्ने भए तापनि काइला भाइ भन्थे। श्री 3 वीरका यी छोराहरू विक्रम सम्वत 1951 देखि नारायणटी राजदरबारमा प्रतिदिन साँझ पुगी मदिरापान गरी श्री 3 पृथ्वीलाई साथ दिन थालेका रहेछन्। त्यस अवसरमा श्री 5 पृथ्वीको जम्मा 24 वर्षको उमेर रहेछ भने गेहेन्द्र शमशेरको उमेर जम्मा 26 वर्षको र रुद्र शमशेरको जम्मा 22 वर्षको रहेछ। श्री 5 पृथ्वीको आदत पनि केही व्यक्ति साथमा राखी मदिरापान गर्ने र त्यसमा पनि आफ्नै उमेरका जेठान र सालाहरूको साथ पाउन थालेपछि मदिरापानको आदत मौलाउँदै गयो। यसरी गेहेन्द्र शमशेर र रुद्र शमशेरहरू रोजै साँझ परेपछि राजदरबारमा भेला भई मदिरापान गर्नुपर्ने नियम नै भयो। रात अबेरसम्म राजदरबारमा बसेर मदिरापान गर्न थालेपछि दुवै दाजुभाइहरूको निमित्त पनि रोजै रात्रिको भुजा राजदरबारमै तयार हुन थाल्यो। रोजै राजदरबारमा मदिरापान गर्ने आदतले गर्दा ठेकिएको एक बोतल हुस्कीले पुग्न छोड्यो। तलतल मेटिन छोडेन, अरू मदिराको आवश्यकता पर्यो। जहाँ इच्छा त्यहाँ उपाय भन्ने नेपाली उखान टुक्का झैं श्री 5 पृथ्वीले मदिराको कोटा पुर्याउने उपाय पनि निकालिहाले।
श्री 5 पृथ्वीले आफ्नो मुमाज्यू श्री 5 युवराज्ञी ललित राजेश्वरी देवी शाह श्री 3 जङ्गकी हिरण्य गर्भदेवी मैया महारानीको तर्फकी जेठी छोरी कहाँ पुगी जेठा भाइ र काइला भाइहरू फोटो खिच्दछु भन्दछन्, गहना चाहियो भनी बहाना गर्न पुग्थे। मुमाज्यू श्री 5ले चाहिँ लो अब यति रातमा 11-12 बजे किन फोटो खिचाउनु पर्यो, भोलि खिचाए पनि त भइहाल्छ नि भन्थिन्। तर मदिराको तल तलले सताइएका श्री 5 पृथ्वी पनि उपाय निकालिहाल्दथे। आफ्नी मुमाज्यू श्री 5लाई अङ्गालो हाली स्नेहपूर्वक एकाध चुम्बन गरेपछि मुवा श्री 5 युवराज्ञी ललित राजेश्वरी शाह मक्क पर्दथिन् र गहना राखेको ढुकुटीको साँचोको झुप्पा हातमा लिएर छोरा श्री 5 पृथ्वीको साथमा गहना छान्न पुग्दथिन्। गहना राखेको ढुकुटीमा हुस्कीका बोतलहरू पनि राखिएका हुँदा श्री 5 पृथ्वीले आफ्नी मुमा श्री 5लाई प्रेमपूर्वक फकाएर गहना राखेको ढुकुटीतर्फ लगेका रहेछन्। मुमा छोरा गहना छान्दा छान्दै पछि लाग्दै गएका जेठा भाइ र काइला भाइहरूले हुस्कीको बोतल चाहिने जति लिएर लुकाएको इसारा श्री 5 पृथ्वीले पाएपछि लो भइगयो त मुमा, फोटो भोलि नै खिचाउनु पर्ला भन्दै ढुकुटीबाट उम्कने उपाय गर्दथे। मुमा श्री 5ले पनि लौ यति दुःख गरी यहाँसम्म आयो, अब भोलि फोटो खिचाउन भन्दछ भनेपछि पुनः श्री 5 पृथ्वीले आफ्नी मुमालाई आलिङ्गन गरी एकाध चुम्बन प्रेमपूर्वक गरेपछि मुमा श्री 5 ललित राजेश्वरी शाह फुरुङ्ग परी पग्लिहाल्थिन्। यस प्रकार आफूहरूलाई चाहिने हुस्कीको बन्दोबस्त गर्थे। हुस्की ल्याएपछि श्री 5 पृथ्वीको कक्षमा रात अबेरसम्म मदिरापानको दौरा चल्दथ्यो। मदिरापानको मात्रा बढ्दै गयो। कहिलेकाहीँ सुरापान गर्दा गर्दै मदिराको संग्रह समाप्त भयो। रात पनि ज्यादै ढलिसक्यो, तर मदिराको तलतल भने तीनजनामा उग्र भएको अवसरमा खोपी याने कोठा बैठकहरूमा सजाई गरी राखिएका ठूल्ठूला कुनै चारपाटे र कुनै डल्लो यस्तै अनेक प्रकारका बोतलमा अत्तर पानी भरिएको सो बोतलको बिर्को तोडी श्री 5 पृथ्वी, गेहेन्द्र र रुद्र शमशेरहरूले अत्तर पानी पिउने गर्दरहेछन्। बिस्तारै बिस्तारै तिनैजनालाई मदिराको तीव्र लत पर्यो। मदिरा सेवन गर्नुपर्ने लत लागिसकेपछि मदिराको मात्रा पनि बढ्नु स्वाभाविकै थियो। त्यसै अनुरूप यिनीहरूले आफ्नो आवश्यकताको जगेडा विभिन्न तरिकाले पूर्ति गर्दै जान थाले। जिजु बुबाजु रुद्र शमशेरकै कथन अनुसार साँझ परेपछि मदिरा सेवन गर्न राजदरबारतर्फ लाग्दा गेहेन्द्र शमशेर र रुद्र शमशेरहरूले रोजै लामो कोट अर्थात् ओभरकोट प्रयोग गर्न थाले, ताकि लामो कोटको भित्री तल फेरेर एकातर्फ 2 बोतल र अर्को फेरको अर्कातर्फ 2 बोतल जम्मा गरेर 4 बोतल गेहेन्द्र शमशेरले, त्यस्तै 4 बोतल रुद्र शमशेरले गरी जम्मा 8 बोतल स्कच व्हिस्की साथै लुकाई लिँदै दरबारमा पुग्दथे। श्री 5 पृथ्वीको निमित्त ठेकिएको एक बोतल समेत गरी एक रातमा तीनजनाले 9 बोतल स्कच व्हिस्की पिउने गर्दथे। यस प्रकार गरिने मदिरापानको सिलसिला बिस्तारै 6-7 वर्षसम्म चलि नै रह्यो। अर्थात् विक्रम सम्वत 1953 देखि विक्रम सम्वत 1957 सालसम्म चल्यो। जिजु बुबाजु रुद्र शमशेरकै कथन अनुसार कहिलेकाहीँ रातको समयमा जरुरी परी बुबाजु श्री 3 वीर समक्ष नगई नहुने आवश्यकता आइपरेमा भिजाइराखेको केराउ मुखमा हालेर चपाउँदै पुग्दथ्यौं। विक्रम सम्वत 2057 फागुन अर्थात् मार्च 1901मा श्री 3 वीरको मृत्युपछि श्री 5 पृथ्वी, गेहेन्द्र शमशेर र रुद्र शमशेरहरूको मदिरापान गर्ने जमघटको सिलसिला रोकिएको थियो। तर लागेको बानी अनुसार नै तिनैजनाले आफ्नो स्थानमा रहेर सुरापान गर्न छोडेनन्। श्री 5 पृथ्वी वीर विक्रम शाह नारायणहिटी राजदरबारमा, गेहेन्द्र शमशेर सेतो दरबारमा र रुद्र शमशेर चार बुर्जा दरबारमा यानि निर्वाचन आयोग भवनमा एक्ला एक्लै सुरापान गर्दथे। विक्रम सम्वत 1964 भाद्र सुदी 3 का दिन साँझ मदिरापान गर्न लाग्दा मदिराको प्रथम घुट निल्ला साथै गेहेन्द्र शमशेरको वाक्य बन्द हुनुका साथै बेहोस पनि भए। भोलिपल्ट भाद्र सुदी 4 का दिन सबेरै भोरमै मृत्यु पनि भयो। श्री 5 पृथ्वी वीर विक्रम शाह पनि मदिरापान गर्दा गर्दै जलग्रह नामक विकराल रोगबाट ग्रस्त हुँदै आखिर विक्रम सम्वत 1968 पुस 26 गते रोज 1 का दिन मृत्यु भयो। विक्रम सम्वत 1964 चैत्रमा श्री 3 चन्द्र युरोप भ्रमणको निम्ति जाँदा रुद्र शमशेर पनि साथै गएका थिए। विक्रम सम्वत 1965 भाद्रमा युरोप भ्रमण टोली फर्की भारतको बम्बई बन्दरगाहमा आइपुगे। त्यतिबेला हिन्दू धर्मावलम्बी यानि धर्मप्रति आस्थावान नेपाली टोलीमा युरोप अर्थात् समुद्र पारको भ्रमण गर्नु भनेको आफ्नो जात गएझैँ गरी अशुद्ध हुनु थियो। त्यसैले भारत आइपुगेपछि चन्द्र शमशेर लगायत अन्य युरोप भ्रमणमा गएका सम्पूर्ण दल पतिया लिनका निमित्त श्री रामेश्वरतर्फ गए।
पतिया लिनेले श्री रामेश्वरको लिङ्गलाई अंगालो हाली पतिया लिनु पर्थ्यो। पतिया दिलाउनको लागि काठमाडौँबाट धर्माधिकारीहरूको टोली अग्रिम श्री रामेश्वर पुगिसकेको थियो। सर्वप्रथम श्री 3 चन्द्र शमशेरले श्री रामेश्वरको लिङ्गलाई अंगालो हाली पतिया लिए भने रोलक्रम अनुसार जुद्ध शमशेरले पतिया लिए। उनीपछि रुद्र शमशेरले पनि रामेश्वरको लिङ्गलाई अंगाली पतिया लिइसकेपछि पनि श्री रामेश्वरको लिङ्गलाई अंगालोमा नै राखेर आजदेखि मैले मदिरापान गरेँ भने श्री रामेश्वरको रगतपान गरे झैँ सम्झनेछु भनी प्रण गरे। रुद्र शमशेरले पतिया लिन लाग्दा मन्दिरभित्र उभिएर हेरिरहेका चन्द्र शमशेरले यस प्रकारको रुद्र शमशेरको प्रणलाई विश्वास नगरी किन त्यस्तो प्रण गरेको भनी प्रश्न समेत गरेका थिए। युरोप भ्रमणबाट फर्की श्री रामेश्वरमा गरेको प्रणपछि रुद्र शमशेरले मदिरापान गर्नु त परै जाओस्, मदिरा छुनसम्म पनि छोएनन् भने सुरापान गर्दै गरेनन्। कुनै समयमा रातभरमा 3 जना भई 9 बोतल मदिरापान गर्ने रुद्र शमशेर आयुर्वेदिक, होमियोप्याथिक अथवा एलोप्याथिक कुनै पनि औषधिमा अल्कोहल परेको थाहा पाएमा त्यस्तो औषधि समेत सेवन गर्दैनथे, त्यस औषधिको बहिष्कार गर्दथे। रुद्र शमशेरसँगै मदिरा सेवन गर्ने श्री 5 पृथ्वी वीरविक्रम शाहको जम्मा 36 वर्ष 5 महिनाको उमेरमै मृत्यु भयो भने गेहेन्द्र शमशेरको 35 वर्ष 6 महिनाको उमेरमा मृत्यु भयो। मेरा जिजु बुबाज्यू रुद्र शमशेरले मदिरा त्याग गरेबाट 85 वर्षको उमेरसम्म बाँची प्रजातन्त्र पछि यानि विक्रम सम्वत 2019 माघ 30 गतेका दिन मृत्यु भयो भनेर पुरुषोत्तम शमशेर जबराले लेखेका छन्। त्यस्तै पुरुषोत्तम शमशेरले नेपालका प्रथम वैज्ञानिक शीर्षकमा पनि अर्को संस्मरण लेखेका छन्। सो संस्मरणमा लेखिएका विवरणहरू मैले यसअघि तयार गरेको भिडियो रिपोर्टमा भएकै कुराहरूको रिपिट भएको हुनाले मैले यसअघि बनाएको भिडियो रिपोर्टहरू फेरि प्रस्तुत गर्दैछु। आफ्नी आमालाई नै आफ्नै पिताको बन्धनबाट मुक्त गराउने नेपालको पहिलो र एकमात्र हतियार वैज्ञानिक गेहेन्द्र शमशेर राणाको परिचय। नेपालको पहिलो र एकमात्र हतियार वैज्ञानिक भनेर चिनिएका गेहेन्द्र शमशेर राणा प्रधानमन्त्रीका छोरा थिए। राजालाई खोपीमा बन्द गरेर देशको शासन सञ्चालन गर्ने राणा प्रधानमन्त्री श्री 3 वीर शमशेरका जेठा छोरा थिए गेहेन्द्र शमशेर राणा। यसरी त्यसबेला राजकुमारकै जस्तो हैसियतका गेहेन्द्र शमशेर राणाको जन्म विक्रम सम्वत 1928 को पुसमा भएको थियो। उनको जन्मको समयमा वीर शमशेर नेपालका वकिल अर्थात् डिप्लोमेटिक इन्भोयको रूपमा कलकत्तामा कार्यरत रहेका थिए। गेहेन्द्रकी आमा श्री 5 माहिला साहेबज्यू उपेन्द्रकी छोरी थिइन् भने उनले गेहेन्द्र र धर्म शमशेरलाई जन्माएकी थिइन्। तर वीर शमशेरले ती जेठी पत्नीलाई माया नगर्ने हुनाले उनलाई नजरबन्दमा राखेका थिए। पछि गेहेन्द्र शमशेर जब वैज्ञानिकमा तरक्की गरे र बाबुलाई खुसी पारे, त्यही खुसियालीमा त के माग्छस् म दिन्छु भनेर उनका पिताले गेहेन्द्रलाई भनेका थिए। त्यस बेलामा उनले मेरी मामुलाई नजरबन्दबाट मुक्त गरी पाऊँ भनेर माग राखेका रहेछन्। उनको माग अनुसार नै उनकी आमा मुक्त भएकी थिइन् भनेर राजाराम सुवेदीले लेखेको नेपालको तथ्य इतिहासमा लेखिएको छ। हात हतियार र विज्ञानमा अति नै शोक भएका गेहेन्द्रले नेपालमा धेरै हतियारहरू निर्माण गरेका थिए। उनले आफैले निर्माण गरेको राइफललाई गेहेन्द्र राइफल अर्थात् गियर राइफल भनेर नाम दिएका थिए। त्यस्तै उनले निर्माण गरेको मेसिन गनलाई वीर गन भनिएको थियो भने उनले धीर तोप पनि निर्माण गर्न लगाएका थिए। उनका पिता वीर शमशेर श्री 3 हुँदा केवल 14 वर्षका मात्रै रहेका गेहेन्द्रको लागि भनेर श्री 3 महाराज वीर शमशेरले उनको लागि एक विशेष दरबार बनाइदिएका थिए, जुन सेतो दरबार नामले प्रसिद्ध थियो। गेहेन्द्रले त्यही सेतो दरबारभित्र आफ्नो कार्यकक्ष बनाएका थिए, जसलाई उनले ज्यासल अर्थात् कारखाना भन्ने गर्दथे। गेहेन्द्र शमशेरले 29 वर्षको जन्मदिन मनाएको 2 महिनापछि नै उनका पिता श्री 3 महाराज वीर शमशेरको निधन भएको थियो। त्यसपछि उनका काका देव शमशेर श्री 3 बनेका थिए। काका भए पनि देव शमशेर र गेहेन्द्र शमशेर बीच राम्रो मिल्ती थियो। त्यसैले श्री 3 देवले गेहेन्द्र शमशेरलाई प्रहरी र गुप्तचर विभागको प्रमुखमा नियुक्त समेत गरेका थिए। त्यसैले श्री 3 महाराज देव शमशेरले गेहेन्द्रलाई अझ बढी पढुन् र अनुसन्धान गरून् भनेर पढ्नको लागि जापान पठाउने सम्पूर्ण व्यवस्था मिलाएका पनि थिए। तर त्यसैबीच चन्द्र शमशेरले आफ्ना दाजु देव शमशेरलाई सत्ताच्युत गरेर आफै श्री 3 बने। त्यसपछि भने गेहेन्द्र शमशेरलाई समस्या पर्यो। उनको जापान जाने योजना क्यान्सल भए पनि श्री 3 महाराज चन्द्र शमशेरले गेहेन्द्र शमशेरलाई काम गर्न भने रोकेनन्। उनको सेतो दरबारमा रहेको ज्यासलमा सुचारू रूपमा काम भइ नै रह्यो र उनले वैज्ञानिक अनुसन्धान गर्नुको साथसाथै हतियार बनाउने कार्यलाई पनि निरन्तरता दिइ नै रहे। गेहेन्द्र शमशेरले किसिम किसिमका हात हतियारहरू निर्माण गरिरहेका हुन्थे। उनको यो कार्यले कतिपय मानिसहरू त्रसित पनि रहन्थे।
त्यस्तैमा विक्रम सम्वत 1962 को दशैंको समय थियो। गेहेन्द्र श्री 3 महाराज चन्द्र शमशेरसँग टीका थाप्न गएका थिए। त्यसबेला टीका लगाएर श्री 3 महाराजलाई ढोग्ने क्रममा गेहेन्द्रको खल्तीमा रहेको सानो आकारको एउटा पिस्तोल भुइँमा खस्यो। यो देख्ने बित्तिकै चन्द्र शमशेर सशङ्कित भए। उनले गेहेन्द्रमाथि आफैलाई मार्न षड्यन्त्र गरेको आशंका गरे। त्यसपछि गेहेन्द्रकै भान्से मार्फत गेहेन्द्रको खानामा विष मिसाएर उनको हत्या गरिएको थियो भनेर जानकारहरू बताउँछन्। दशैंको टीका लगाउन जाँदा गेहेन्द्रले पिस्तल किन लुकाएर लगे भन्ने बारेमा विभिन्न खालका भनाइहरू रहेका छन्। कतिपय ज्यासलका कर्मचारीहरूले गेहेन्द्रले एक नयाँ आविष्कार गरेको हुनाले सो आविष्कार श्री 3 महाराजलाई उपहार दिनको लागि लगेका थिए भनेर पनि बताएका छन्। गेहेन्द्र शमशेरले खल्तीमा लुकाएर आफ्नो सुरक्षाको लागि बोकेर हिँड्न मिल्ने खालको सानो आकारको पिस्तोल उपहार दिन पाउँदा श्री 3 महाराज खुसी हुन्छन् भनेर उनलाई उपहार दिन लागेको हुन सक्ने देखिए पनि त्यस्ता बुद्धिमान व्यक्तिले यस्तो खतरनाक हतियार लुकाउनुको सट्टा देखाएरै लगेर उपहार दिनुपर्ने हो जस्तो पनि देखिन्छ। त्यसैले कतिपयले चन्द्र शमशेरले आशंका गरेकै जस्तो आफ्नो मन परेका काका देव शमशेरलाई अपदस्थ गरेको रिसले चन्द्र शमशेरका विरुद्ध कदम चाल्न खोजेको पनि आशंका गर्दछन्। अनि अरूले चाहिँ गेहेन्द्र शमशेरले आफ्नै सुरक्षाको लागि पिस्तोल बोकेर हिँड्ने गरेको र त्यस अवसरमा झुकिएर खसेको हुन सक्ने पनि विश्लेषण गर्दछन्। तर जे भए पनि त्यस दिन श्री 3लाई भेट्न आउँदा हतियार बोकेर आएको भनेर उनलाई तुरुन्तै दरबारबाट निष्कासन गरिएको थियो। उनले विक्रम सम्वत 1956मा फोर्ड मोटर कम्पनीबाट एउटा कार आयात गरेर त्यसलाई खोलखाल गरी नयाँ गाडी बनाउने प्रयास पनि गरेका थिए। उनले आफ्नो छोटो जीवनकालमा गेहेन्द्र राइफल, गे गन, पिताको नाममा वीरगन, जिजुबुवा धीर शमशेरको नाममा धीरगन, तोप, मेसिनगन, गोली, गोला, काटिज, चारनाले तोप जस्ता हात हतियार र खरखजानाहरू निर्माण गरेका थिए। त्यसबाहेक उनले धान कुट्ने मिल, हावाबाट चल्ने मिल, बालाजुमा छाला प्रशोधन कारखाना स्थापना पनि गरेका थिए। उनले त्यसै बेला पानीमुनि बिजुली बत्ती बालेर अत्यन्तै चमत्कारपूर्ण प्रदर्शन गरेर नेपालीहरूलाई आश्चर्यचकित पनि पारेका थिए। उनले आफ्ना सहयोगीहरू डसनर, काजीमान, हालमारत्न, वीरमान, कुलमान, कालु, लाल, चिता, मुसे थापा र टेकबहादुरको सहायता लिई जमल सेतो दरबारमा अनि सुन्दरीजल र बालाजुमा प्रयोगशालाहरू खोलेर व्यवस्थित रूपमा वैज्ञानिक अनुसन्धान र आविष्कारको कार्य सुरु गरेका थिए। वीरगनको बारेमा विक्रम सम्वत 1963 कार्तिक 20मा नेपाल स्थित बेलायती रेजिडेन्ट अर्थात् राजदूतले भारतमा रहेका विदेश विभागका सचिवलाई जानकारी पत्र पठाएका थिए। अति गोप्य भनेर पठाइएको यस पत्रमा गेहेन्द्र शमशेरको नाम कहीँ पनि उल्लेख गरिएको छैन। साथै यस गनलाई दिएको नेपाली नाम पनि कहीँ उल्लेख गरिएको छैन। सो अति गोप्य पत्रमा वीरगनको सचित्र चित्र गोर्खा राइफल क्याप्टेन हेफेन्स्टनले गरेको देखिन्छ। विक्रम सम्वत 1964 साल भदौ सुदी 4मा गेहेन्द्र शमशेर राणालाई मदिरामा विष मिसाई पिउन दिने षड्यन्त्र गरी मृत्यु गराइएको थियो। यसरी भर्खर 36 वर्षको युवा अवस्थामा नै वैज्ञानिक गेहेन्द्र शमशेरको मृत्यु भयो। त्यसको दोष उनको आफ्नै काका श्री 3 चन्द्र शमशेरमाथि लाग्यो, किनकि उनी गेहेन्द्रको सैनिक भित्रको पकड र हात हतियारको शक्तिको कारणले चिन्तित रहेको बताइन्छ। गेहेन्द्रको निधनपछि गेहेन्द्र शमशेरका सहयोगी वैज्ञानिकहरू कोही जेलमा परे त कोही देश निकाला गरिएका थिए। मुसे थापा र टेकबहादुरलाई चन्द्र शमशेरले देश निकाला गराएका थिए भने कालु नामक मिस्त्री आयल इन्जिनको लोतामा परेर बितेका थिए। त्यस्तै अरूहरू पनि विभिन्न अपराधमा जेलको सजाय भोग्नु परेको थियो। अनि गेहेन्द्रको निधन भएको 24 वर्षपछि विक्रम सम्वत 1990 सालको वैशाखमा भएको एउटा ठूलो आगलागीमा सेतो दरबार जलेर ध्वस्त भयो। त्यस समयमा त्यस दरबारमा गेहेन्द्र शमशेरका नाति तथा लीला शमशेरका छोरा सुर शमशेर बस्ने गर्दथे। आगोले दरबार पूर्ण रूपमा क्षति नभएको भए पनि त्यो भवनलाई पुरै भत्काइएको थियो। त्यस दरबार कति भव्य थियो भन्ने अनुमान अहिले पनि जमलमा देखिने त्यस दरबारको विशाल ढोकाबाट अनुमान गर्न सकिन्छ। अब गेहेन्द्र शमशेरका पिता कसरी प्रधानमन्त्री भएका थिए भन्ने बारेमा छोटो चर्चा। गेहेन्द्रको जसरी षड्यन्त्रपूर्ण तरिकाले मृत्यु भयो, त्यसै गरी उनका पिता वीर शमशेरको पनि विक्रम सम्वत 1942 सालमा 42 सालको पर्व मचाएर आफ्ना बडाबा श्री 3 रणोदीपको षड्यन्त्रपूर्ण हत्या गराएर श्री 3 बनेका थिए।
विक्रम सम्वत 1942 मङ्सिर 9 गते बेलुकी करिब 10 बजे तत्कालीन राणा प्रधानमन्त्री रणदीप सिंह आफ्नो ठूलो तकियामाथि घोप्टो परेर तुलसी पत्रमा राम नाम लेखिरहेका थिए। एकजना सेवक उनको खुट्टामा तेल घसिरहेको थियो। सुब्बा बलवान सिंह अंग्रेजी पत्रिका पढ्दै त्यसको अनुवाद प्रधानमन्त्रीलाई सुनाइरहेका थिए। त्यति नै बेला धीर शमशेरका तीन छोराहरू डम्बर शमशेर, भीम शमशेर र खड्ग शमशेर हातमा पेस्तोल लिएर कोठाभित्र छिरे। पेस्तोलसहित तिनै भाइ यसरी बसेको देखेर प्रधानमन्त्री रणदीप केही झस्के। उनले तिनै भाइसँग सोधे, किन, के भन्न आयो? यतिकैमा डम्बर शमशेरले भने, स्वास्नीको कमारो भई फरियाभित्रबाट शासन चलाउने नालायकलाई सजाय दिन आएको। यति भन्नासाथ उनले गोली हानिहाले। त्यो गोली रणदीपको छातीमा लाग्यो। उनी तत्कालै भुइँमा ढले। त्यसपछि खड्ग शमशेर र भीम शमशेरले घाइतेमाथि थप गोली चलाए। त्यही नै उनको तत्काल मृत्यु भयो। कोठामा हाहाकार मचियो। पत्रिका पढिरहेका बलवान सिंहको होस हवास उड्यो। उनी थरथर काप्न थाले। उनी काप्न थालेको देखेर तिनैजनाले भने, तिमी किन डराएको? आऊ हाम्रो मद्दत गर। डरले कापिरहेको बलवान सिंह उनीहरूले जे भन्यो त्यही गर्न लागे। चारैजना मिलेर रणदीपको लासलाई भर्याङबाट घिसार्दै लगेर तल पुर्याइयो। गोलीको आवाज सुनेर प्रधानमन्त्रीको सुरक्षाको लागि राखिएको बिजुली गारद सैनिक प्रहरी सतर्क भयो। तर उनीहरूलाई नियन्त्रणमा लिन खटिएका चन्द्र शमशेरले रिभल्भर देखाएर ती सैनिक प्रहरीलाई कब्जामा लिए र उनीहरूलाई आत्मसमर्पण गर्न लगाइयो। मुमा माइली महारानी श्रीपाँच त्रैलोक्य विक्रमकी माइली पत्नी र श्रीपाँच पृथ्वी वीर विक्रम शाहकी आमाले रणदीप सिंहको हत्या भएको तुरन्तै थाहा पाइन्। तत्कालै उनी तयार भएर आफ्ना छोरा श्रीपाँच महाराज धीराज पृथ्वी वीर विक्रमका साथ तल ओर्लिइन् र श्रीपाँचको लागि तयार गरिराखेको बग्गीमा बसिन्। त्यही बग्गीमा वीर शमशेर पनि चढे र टुँडिखेलतिर रवाना भए। मुमा माइली महारानीको आदेशमा त्यहाँ रहेका सैनिकहरू पनि बग्गी सँगसँगै अगाडि बढे। रावलपिण्डी जानको लागि वीर शमशेरको मातहतमा खटाइएको 4 पल्टन सैनिक पहिले नै टुँडिखेलमा तैनात थियो। वीर शमशेरहरूको निर्देशन अनुसार ती सैनिकहरू टुँडिखेलको खरीको बोट वरिपरि जम्मा भए। सैनिकहरू जम्मा हुने बित्तिकै मुमा महारानीले सैनिकहरूलाई सम्बोधन गर्दै भनिन्, भाइहरू हो, अहिले भर्खरै रातको बीचमा गोरे जनरल रणवीर सिंह राणाले ठाइला बाबु रणदीप सिंहलाई मारेर गएछ। मेरा बालक छोरा श्रीपाँच पृथ्वी वीर विक्रमलाई बर्खास्त गरी र मेरो हुर्मत लिई जेठी महारानीकी छोरी शाहजादीलाई राजगद्दीमा राखेर आफूले रजाई गर्न खोजिरहेको छ। यस विपत्ति कालमा यिनै वीर शमशेरले बालक महाराजधिराजको घात गति र मेरो आबरू इज्जतको समेत रक्षा गरेको हुनाले जङ्गबहादुर बुबाले पाएसरहको श्री 3 महाराजको खिताब र प्राइम मिनिस्टर पदको हाली मुहाली अधिकार पनि आजदेखि यिनीलाई दिएकी छु। यिनीहरूले लगाए अराए अनुसार नै कामकाज गर्नु। यसो गरेमा नै तिमी हामी सबैको कल्याण हुनेछ। यसरी वीर शमशेरले आफ्नै ठाइला बाबु र ठुला बाबुका छोराहरूको हत्या गरेर विक्रम सम्वत 1942 मङ्सिर 9 गते राति नेपालको प्रधानमन्त्री बनेका थिए। यसरी वीर शमशेरका 17 जना भाइहरूले प्रधानमन्त्रीमा शमशेरको खलकको वर्चस्व कायम गरे र उनीहरूले जङ्गबहादुरको खलक, जङ्ग खलक र नरसिंहका खलकहरू कतिपयलाई हत्या गरिदिए त कतिपयलाई निर्वासित गरेर फेरि कहिले पनि शक्तिमा आउन नपाउने गरी शक्तिच्युत गरिदिएका थिए। यसरी रणदीपको हत्याको लागि खड्ग शमशेर जबराले विशेष रूपमा सहयोग गरेका थिए। अति नै दुर्लभ मानिएको वीरगन अमेरिका बस्ने यी नेपालीको घरमा। वीरगन र त्यसको निर्माता गेहेन्द्र शमशेर जङ्गबहादुर राणाको बारेमा मैले एक रिपोर्ट बनाएको थिएँ। सो रिपोर्टपछि एक अनपेक्षित कुरा भयो। अमेरिकाको डेनभर कोलोराडो बस्ने मनोज श्रेष्ठज्यूले मेसेज गर्दै भन्नुभयो, वीरगनको भिडियो हेरेँ, मसँग यो वीरगन छ मेरो एक्सक्लुसिभ कलेक्सनमा। उहाँले च्यानलमा प्रस्तुत गर्ने हो भने त्यसबारेमा जानकारी पठाउँछु भनेर पनि जानकारी दिनुभएको थियो। तर यस्तो कुरामा पनि कसले विश्वास गर्छ र जस्तो लाग्यो मलाई। 100 वर्षभन्दा अघि राणाकालमा बनेको वीरगन नेपालकै पहिलो वैज्ञानिक अनि पछि विष खुवाएर मारिएका गेहेन्द्र शमशेरले नेपालमा गोप्य रूपमा बनाएको मेसिन गन अमेरिकामा छ भन्ने कुरा मलाई विश्वास गर्न गाह्रो लागेको थियो। त्यसैले मैले पत्याएको थिइनँ। तर पछि भने म तीन छक बने जब मनोजीले आफ्नो फेसबुक प्रोफाइलमा अपलोड गरिएका फोटोहरू देखाउनु भयो।
उहाँको कोलोराडो स्थित घरमा वीरगन यही जनवरीको अन्त्यतिर डेलिभर गरिएको रहेछ। त्यहाँ मनोजजीले वीरगन डेलिभरी गरिएको र सो बक्स खोलेको र अन्य फोटो तथा भिडियोहरू सेयर गर्नुभएको छ। मनोज श्रेष्ठ एक पर्यटन तथा ट्राभल व्यवसायी हुन्। अमेरिका र नेपालमा ट्राभल व्यवसाय गरिरहेका मनोज श्रेष्ठ सन् 1992 देखि सो व्यवसायमा सक्रिय भएर लागिरहेका छन्। अहिले ट्राभल हाउस नाम गरेको कम्पनीको साथसाथै अन्य व्यवसायहरूमा सक्रिय रहेका श्रेष्ठ यो क्षेत्रमा 26 वर्षदेखि सक्रिय छन्। त्यसको साथसाथै उनको चाख यात्रा गर्नुमा, त्यस्तै खेलकुदमा अनि दुर्लभ वस्तुहरूको सङ्कलनमा पनि रहेको छ। उनी अटोमोबाइलका सङ्कलक हुन् अनि तेक्वान्दो र मिक्स मार्शल आर्ट्सका खेलाडी पनि हुन्। मनोज तेक्वान्दोको फर्स्ट डिग्री ब्ल्याक बेल्ट र ट्रेनर पनि हुन्। यो वीरगन अमेरिका कसरी पुग्यो भन्ने बारेमा पनि निकै नै चाखलाग्दो विवरणहरू छन्। त्यो बारेमा म आगामी दिनमा चर्चा परिचर्चा गर्नेछु। दरबार हत्याकाण्ड लगत्तै नेपाली पुरातन हातहतियारहरू अमेरिका पुगेको निकै नै चाखलाग्दो विषय छ। त्यसबारेमा थप अनुसन्धान गरेर विस्तृत रिपोर्ट प्रस्तुत गर्नेछु। प्रतीक्षा गर्नुहोला। धन्यवाद। विक्रम सम्वत 1964 साल भदौ सुदी 4 मा गेहेन्द्र शमशेर राणालाई मदिरामा विष मिसाई पिउन दिने षड्यन्त्र गरी मृत्यु गराइएको थियो। यसरी भर्खर 36 वर्षको युवा अवस्थामा नै वैज्ञानिक गेहेन्द्र शमशेरको मृत्यु भयो। त्यसको दोष उनको आफ्नै काका श्री 3 चन्द्र शमशेरमाथि लाग्यो, किनकि उनी गेहेन्द्रको सैनिक भित्रको पकड र हात हतियारको शक्तिको कारणले चिन्तित रहेको बताइन्छ। गेहेन्द्रको निधनपछि गेहेन्द्र शमशेरका सहयोगी वैज्ञानिकहरू कोही जेलमा परे त कोही देश निकाला गरिएका थिए। मुसे थापा र टेकबहादुरलाई चन्द्र शमशेरले देश निकाला गराएका थिए भने कालु नामक मिस्त्री आयल इन्जिनको लोतामा परेर बितेका थिए। त्यस्तै अरूहरू पनि विभिन्न अपराधमा जेलको सजाय भोग्नु परेको थियो। अनि गेहेन्द्रको निधन भएको 24 वर्षपछि विक्रम सम्वत 1990 सालको वैशाखमा भएको एउटा ठूलो आगलागीमा सेतो दरबार जलेर ध्वस्त भयो। त्यस समयमा त्यस दरबारमा गेहेन्द्र शमशेरका नाति तथा लीला शमशेरका छोरा सुर शमशेर बस्ने गर्दथे। आगोले दरबार पूर्ण रूपमा क्षति नभएको भए पनि त्यो भवनलाई पुरै भत्काइएको थियो। त्यस दरबार कति भव्य थियो भन्ने अनुमान अहिले पनि जमलमा देखिने त्यस दरबारको विशाल ढोकाबाट अनुमान गर्न सकिन्छ। वीरगनको बारेमा विक्रम सम्वत 1963 कार्तिक 20 मा नेपाल स्थित बेलायती रेजिडेन्ट अर्थात् राजदूतले भारतमा रहेका विदेश विभागका सचिवलाई जानकारी पत्र पठाएका थिए। अति गोप्य भनेर पठाइएको यस पत्रमा गेहेन्द्र शमशेरको नाम कहीँ पनि उल्लेख गरिएको छैन। साथै यस गनलाई दिएको नेपाली नाम पनि कहीँ उल्लेख गरिएको छैन। सो अति गोप्य पत्रमा वीरगनको सचित्र चित्र गोर्खा राइफल क्याप्टेन हेफेन्स्टनले गरेको देखिन्छ। राजा त्रिभुवनका पिता पृथ्वी वीरविक्रम शाहलाई मदिराको लत लगाउने क्रममा गेहेन्द्र शमशेर र रुद्र शमशेरले गरेको मदिरापानको र नेपालका प्रथम वैज्ञानिक र पुरुषोत्तम शमशेर जबराको संस्मरणको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
Awesome.